त्यही अनुसारले खेल्छौँ, जित्छौँ, सोझो सेटमा जित्छौँ भन्नेवाला थियो, त्यही नै भयो होइन। प्लस अब भारतलाई हामीले त्यही अनुसारले हेरिसकेका छौँ। भारतलाई पनि हामी फाइनलमा सोझो सेटमा हराउँछौँ, के गरी फाइनलमा पुग्यौँ भनेर भन्नुभएको थियो। अहिलेसम्म प्रेडिक्सन मिल्दै आएको छ होइन, के भन्नुहुन्छ आजको प्रेडिक्सन मिलेको छ, गेमलाई के भन्नुहुन्छ?
मेरो 30 वर्षको अनुभवले के भन्छ भने सबभन्दा ठुलो कुरा भनेको टिमको रिसर्च र हाम्रो खेलाडीको क्षमता र दक्षता, अपोनेन्ट टिमको विक पोइन्ट र स्ट्रङ पोइन्टहरू र हाम्रो खेल्ने स्ट्रेटेजीहरू र खेलाडीको मोटिभेसनमा यो सबै कुराहरूले डिपेन्ड गर्छ। मेरो विचारमा कि टेक्निकल रूपमा टेक्निकलमा जतिसुकै साउन्ड भए पनि हामीले अपोनेन्टलाई यदि सर्च गर्न सकेन, उनीहरूको एकर्डिङ हामीले चाहिँ आफ्नो भूमिकालाई निर्वाह गर्न सकेन भने हामीले विन गर्नु धेरै गाह्रो हुन्छ। अब मेरो आफ्नो कुरा के थियो भन्दाखेरि श्रीलङ्कालाई त हामी जित्छौँ भन्ने थियो, तर इन्डिया चाहिँ अलिकति भारीमा थियो र हामीले दोस्रो म्याचमा इन्डियालाई जित्न सफल भयौँ पहिलोपटक। र त्यसपछि जुन इरानसँग हामीले हार बेहोरेको छ त्यो हारले आज सफलता पाएको जस्तो मलाई लाग्छ। किनभने खेलाडी कहिलेकाहीँ ओभर एक्साइटेड हुन्छ, कहिले चाहिँ हाई एराउजल भइदिन्छ, कहिले चाहिँ एन्जाइटी बढिदिन्छ कि लगातारको सायद हामीले इरानलाई हिजो जिते भए आज हार्नु पनि सक्थ्यौँ जस्तो मलाई लाग्छ कि त्यसले गर्दा ब्यालेन्स भएको छ। श्रीलङ्कालाई जिते स्टेट हानेतिर मोराल अप भयो, इन्डियालाई हाने। बिचमा हामी मालदिभसँग खेले, इजी टिम थियो, हामीलाई चाहिँ त्यो रेस्ट प्लेयरहरूलाई चाहिँ खेलाएर चाहिँ मेन प्लेयरहरूलाई हामीले बाहिर राख्यौँ र आज चाहिँ हामीले स्ट्रेट 3 हान्ने। मेरो थर्ड I third सेन्सले के भन्छ भन्दाखेरि आज हामी इरानलाई स्ट्रेट 3 नै हान्छौँ भन्ने थियो। त्यसै अनुसारले हामीले उनीहरूलाई काउन्सिलिङ गरेको थियो र इन्डिभिजुअली हाम्रो रणनीति के थियो भन्दाखेरि अस्ति उषालाई चाहिँ पछाडिबाट खेलाएको थियो, निरुतालाई अगाडिबाट खेलाएको थियो। निरुता भनेको अहिलेको सबैभन्दा सेन्स भएको खेलाडी भएको हुनाले निरुतालाई चाहिँ 2 नम्बरको हामी अगाडि 2 नम्बर हुँदाखेरि 2 नम्बरको ब्लकको माथिबाट हान्न सक्छ, किनभने उसको रिच सानो छ तर टेक्निकली धेरै राम्रो छ। उषाले चाहिँ फेन्डिङ बल हान्न सक्छ, जो पनि हिजो लास्टको बल पनि उसले फेन्डिङ बल हानिदिएको भए हामी जित्न सक्थ्यौँ। त्यहाँनिर अलिकति मिस्टेक भएको हुनाले उनीहरूले ठ्याक्कै ठाउँमा बस्छ, स्पाइकरको हिटिङ एक्सन र एयर पोजिसन हेरेर ठ्याक्कै ठाउँमा बस्छ, तर त्यो चिजलाई ड्रप राख्यो भने आज उषाले त्यसबाट धेरै पोइन्ट गेन गरेको छ। त्यही रणनीति हामीले अप्नाएको कि उषाको ठाउँमा दुईवटा स्ट्रङ ब्लकर पर्दाखेरि चाहिँ फेन्डिङ बल हानेर बिचमा होलमा राख्ने, निरुताको ठाउँमा 2 नम्बर आयो भने उसले स्ट्रेट बल हानेर सबै बल निकाल्ने जुन रणनीति थियो त्यसको एउटा हामीले खेलेर हामीले बिचको स्पाइकरलाई चाहिँ आज खेलाउँदै नखेलाउने भनेको, किन भनेदेखि उनीहरूको बिचको स्ट्रङ ब्लकर छ, टल स्ट्रङ छ, किनकि दुई चारवटा बल खेलाउँदाखेरि दुईवटा बल मात्र आज हामी सक्सेस भयौँ, बाँकी सबै बल ब्लक हुने अवस्था भएको हुनाले हामीले इरानलाई चाहिँ आज जित्यौँ कि हामीले जित्नै पर्ने थियो कि नेपाल फुटबल सङ्घले आफ्नै होम ग्राउन्डमा काबाको सहयोगमा, राष्ट्रिय खेलकुद परिषदको सहयोगमा यत्रो ठुलो इभेन्ट गरिरहेछौँ, जसले राष्ट्रिय खेलको मान्यता पनि प्राप्त गरेको छ। राष्ट्रिय खेलको गरिमा बढाउनुको लागि नेसनल टिमले चाहिँ उपाधि जित्नुपर्ने नै हुन्छ। हामीले हिजो इन्डियालाई हरायो कि इरानलाई हरायो भन्नेसँग के सरोकार राख्दैन, एउटा इन्डियालाई हराउने इतिहास थियो त्यो रचेर राखेका छौँ र हामीले भोलि इन्डिया पनि हाइली अब उसले सोच्नुपर्ने हुन्छ ग्राउन्डमा आएर कि मलाई आफ्नो विचारमा के थियो कि इरानभन्दा इन्डियासँग खेल्न हामीलाई सजिलो लाग्छ कि उनीहरूको सबै पार्ट स्ट्रङ छ, कहाँनिर विक भन्ने छ, उनीहरूको ब्लक र स्पाइक मात्रै स्ट्रङ छ हाम्रोभन्दा, ब्लक र स्पाइक चाहिँ उनीहरूको स्ट्रङ छ। हामीले सर्भिस राम्रो हान्न सक्यौँ, डिफेन्स आज जस्तो गर्न सक्यौँ भने हामीले चाहिँ इन्डियालाई स्ट्रेट 3 हान्छौँ भन्ने मलाई लाग्छ। मेरो पञ्चाङले त्यो भन्छ, मैले एज ए कोचको हिसाबले सबैले भन्छ नि हामीले स्ट्रेट जित्छौँ अथवा 5 सेटमा जित्छौँ जित्छौँ भनिहाल्छ। जुन प्रकारको आजको माइन्ड सेट छ, जुन प्रकारको चाहिँ हामीले चाहिँ जसरी पनि उपाधि जित्नुपर्छ भन्ने खालको एउटा मनोविज्ञानले खेलाडी अगाडि बढाएको छ, मलाई यो टाइटल जित्छौँ जस्तो लाग्छ। तर हामीले ढुक्कसँग बस्नुपर्ने आवश्यकता छैन। अहिलेदेखि भोलिको 5 बजीसम्म हामीले धेरै वर्कआउट गर्नुपर्ने छ, खेलाडीहरूको सबै कुरालाई मिलाउनु पर्नेछ, खेलाडीलाई काउन्सिलिङ गर्नुपर्नेछ, विगतको खेलहरू कस्तो छ उनीहरूले पनि हाम्रो स्ट्रेटेजीलाई चेन्ज गरेर हुन्छ। फेरि हामीले आज अगाडि पछाडि कहाँ के भनेर हामीले धेरै कुरा रिसर्च गरेर चाहिँ त्यसलाई अगाडि बढाउनु पर्ने भएको हुनाले म त साँच्चै भन्ने हो भने हिजो राति करिब करिब 1-2 बजीसम्म सुतेकै थिएन, सबै स्काउटिङ गरिरहेको थियो र अहिले निन्द्रा पनि लाग्न छोडेको छ। त्यस कारणले यो सबै कुरा हामीलाई त भएको छ, आम खेल प्रेमीहरूलाई पनि भएको हुनाले हामीले यो टाइटललाई जसरी पनि जित्नुपर्छ भन्ने खालको एउटा अवधारणा छ, त्यसलाई हामी गर्छौँ।
जस्तो आज हामीले हेर्दाखेरि इरानसँग खेल्दाखेरि एउटा सङ्गठित टिम देखियो होइन, एउटा आत्मविश्वास टिम अलिक सङ्गठित देखियो होइन, तर पनि एज अ कोचको नजरमा चाहिँ अझै पनि हामीले कहाँनिर अलिकति राम्रो गऱ्यौँ, अझै पनि हामीले फाइनलको लागि सुधार गर्नुपर्ने कहाँनिर देख्नु भएको छ? किनभने केही पार्टमा ल्याक त अझै पनि हामीले अलिकति देखाएको छौँ। हजुर,
अस्तिको इरानसँगको खेलमा हामीले एकदमै क्रुसियल स्टेजमा माइनर मिस्टेक्सहरू गरेका थियौँ। आज गेमको बिचमा हामीले धेरै मिस्टेकहरू गरेका छौँ, जसले गर्दा एकैचोटि 3-4वटा पोइन्टहरू गएको छ। र हामीले के भनेको थियौँ भने यस्तो क्रुसियल पोइन्टमा हाम्रो खेलाडीहरू एकदमै एक्साइटमेन्ट भयो, उताबाट हाने बल डिफेन्स गर्यो, यताबाट डिफेन्स गर्यो, उताबाट डिफेन्स गर्यो, अब अरुणाले पनि के फालेर हुन्छ कि भनेर फालेको, तर टिमको मोबिलाइजेसन भएको बेलामा त्यो फालेको बलहरू चाहिँ त्यति लाभ नै। आज पनि बिचमा त्यो दुई तिनवटा गल्तीहरू तपाईँले देख्नु भएको छ। अस्ति गरेको गल्तीले आज सुधार भएर आज गरेका गल्तीहरूलाई पनि हामी भोलि इन्डियासँग सुधार गर्छौँ र हामी जित्ने कोसिस गर्छौँ।
जस्तो इन्डियाको अब एउटा प्रमुख भनौँ सेटर अथवा सेटर र क्याप्टेन चाहिँ छैन, यो म्याचमा पनि सायद उहाँ खेल्नुहुन्न। तर आज हामीले श्रीलङ्कासँग खेल्दाखेरि जस्तो सूर्यले जसरी खेल्नु भएको छ, जसरी पोइन्टहरू उहाँले लिनुभएको छ, उहाँहरूको चाहिँ अलिकति स्पाइकमा चाहिँ अब मिडल ब्लकर भए पनि जुन जसरी खेल्नु भएको छ त्यो त हजुरहरूले पनि निहाल्नु भएको छ होला। अलिकति स्ट्रङ ब्लक र अनि हामीले अलिकति स्पाइकमा चाहिँ अट्याकमा बढी देखेका छौँ। त्यो इन्डियासँगको खेलको लागि चाहिँ त्यसलाई को रणनीति के छ?
हामीलाई राम्रोसँग थाहा छ, उनीहरूसँग हामी धेरै नजिकबाट हामीले चिन्छौँ। अहिले झन्डै 4-5 वर्ष 6 वर्ष गुवाहाटीको साउथ एसियन गेमदेखि शौर्यलाई हामीले चिनिरहेको छौँ र अरू स्पाइकरहरू पनि तिनजना स्पाइकरहरू स्ट्रङ छ। त्यो स्पाइकरहरूलाई हामीले हाम्रो कुन स्ट्रङ टेक्निकले रोक्न सक्छ र तिनीहरूलाई स्पाइक गर्नुबाट रोक्न सकिन्छ भन्ने कुराको हाम्रो स्ट्राटेजी हुन्छ कि हामीले यदि शौर्य अगाडि भएको बेलामा राम्रो सर्भरलाई त्यहाँ युज गर्न सकेन, राम्रो सर्भरलाई उसलाई क्विक हान्ने वातावरण क्रिएट गऱ्यो भने हामीले चाहिँ जहिले पनि शौर्य भनेको नेपालको लागि एकदमै स्ट्रङ प्लेयर हो कि जहिले पनि साउथ एसियन गेममा होस्, अस्तिको एसियन गेममा सात एसियन गेमहरूमा पनि शौर्य हो। त्यसले गर्दाखेरि अस्ति पनि हामीले शौर्यलाई कसरी रोक्नु, त्यहाँ स्ट्रङ ब्लकर पनि राखिदिने, सर्भर पनि स्ट्रङ राखिदिने र शौर्य अगाडि भएको बेलामा पछाडिबाट शौर्य अगाडि जाने बेलामा हाम्रो कुनै मिस्टेक नगर्ने, किनभने शौर्यभित्र छिर्नलाई एउटा रोटेसन बाँकी छ, त्यतिखेर सर्भिस बिगारिदिने, त्यतिखेर बल आउट हुने, त्यतिखेर खेलाडीलाई एकदमै कन्सियस हुने र हाम्रो क्रुसियल पोइन्टमा शौर्य जस्तो र अर्को चाहिँ हाम्रो चार ओपन स्पाइकरहरू पनि राम्रो छ, तिनीहरूलाई भित्र आउँदाखेरि हामीलाई फेरि किल गर्छ भन्ने हिसाबले हामीले त्यो मोमेन्ट जुन मोमेन्टमा राम्रो स्पाइकरभित्र छिरिसकेपछि हामीलाई किल गर्छ भन्ने थाहा भयो, त्यतिखेर हामीले चाहिँ अलिक सम्झेर खेल्नुपर्छ भन्ने खालको अस्ति रणनीति थियो। तथापि अहिले हामी श्रीलङ्कासँग खेलेको दुईवटा खेल छ, हामीसँग खेलेको खेल छ, त्यो सबैलाई सर्च गरेर कहाँनिर के के गरेर हुन्छ भन्ने कुरा। आज हामीले यदि गेम लुज गरे भए फेरि हामीले अर्को स्ट्राटेजी पनि थियो, जसरी पनि जित्नुपर्छ भन्ने खालको हामीले तिन चारवटा अप्सनहरूलाई लिएको थिएँ, कुनै न कुनै अप्सनबाट हामीले त्यसलाई जित्ने चाहिँ कोसिस गर्यौँ।
उपाधिको कति नजिक देख्नुहुन्छ नेपाली टिमलाई?
अब जुन आजको खेलाडीको माइन्डसेट छ र जस्तो प्रकारले उनीहरूले चाहिँ सेकेन्ड सेट त तपाईँले हेर्नुभयो कि 22-24को गेममा जितेको छ, त्यस्तो माइन्डसेट भयो भने हामी उपाधि त गोल्ड मेडल भित्तामा छ, गोल्ड मेडल भित्ता छ।
22। Thank you, all the best.